स्वागत छ तपाईहरुलाई लाेकसेवा ज्ञानको नयाँ सिरिजमा। हामी आज तपाईहरुलाई स्थानीय तहको र प्रदेश तहको राजस्व अधिकार सम्बन्धमा जानकारी दिने प्रयास गर्दैछौँ। मेरो नाम चक्रप्रसाद ढुङ्गाना हो र म चाहिँ अर्थ मन्त्रालय अन्तर्गत शाखा अधिकृतको रूपमा कार्यरत छु। र आज आउनुस्, अब म तपाईहरुलाई स्थानीय र प्रदेश सरकारको राजस्व अधिकार सम्बन्धमा जानकारी दिन्छु र एक्जामिनेसन पोइन्ट अफ भ्यूले के कस्ता प्रश्नहरू यो च्याप्टरबाट आउँछन् त्यसलाई हामीले अध्ययन गरौँ। र यी सबै प्रश्नहरू अत्यधिक महत्त्वपूर्ण प्रश्न छन्। तपाईहरु प्रदेशको सम्पूर्ण राजस्व अधिकार र स्थानीय तहको सम्पूर्ण राजस्व अधिकारको बारेमा एकदमै गहनतम ढङ्गले जानकारी राख्नुपर्ने हुन्छ, किनभने तपाईहरुले काम गर्ने क्षेत्र पनि यही नै हो र भोलि पर्सि गएर तपाईहरु नै यो सेक्टरको त्यहाँनिर प्रमुख भएर बस्न सक्नुहुन्छ। त्यसैले आउनुहोस्, यसलाई अलि डिटेलमा चर्चा गर्ने प्रयास गरौँ। र प्रदेश र स्थानीय तहको राजस्व अधिकार सम्बन्धमा हामीले जानकारी दिनुपर्ने विषयमा सबभन्दा पहिला स्थानीय तहको राजस्व अधिकार के हो, यो विषय चाहिँ प्रश्न नम्बर 1 मैले यहाँ देखेको छु। यो 5 नम्बरको प्रश्न तपाईहरुलाई यही प्रश्न आउन सक्छ एक्जाममा। र यसलाई हामीले कसरी डिल गर्ने त भन्दा हाम्रो संविधानको, नेपालको संविधानको अनुसूची 8 र 9, संविधानको अनुसूची 8 र 9 मा स्थानीय तहको राजस्व अधिकारका सम्बन्धमा व्यवस्था गरिएको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि केही स्थानीय तहको राजस्वको अधिकारको बारेमा व्याख्या गरेको छ। यो दुईटा ऐन तपाईले जान्नु पर्यो। त्यस्तै अर्को ऐनको रूपमा प्राकृतिक स्रोतको बाँडफाँड गर्ने सन्दर्भमा अन्तरसरकारी वित्त हस्तान्तरण ऐन 2074, यो विषय पनि जानकारी गर्नु पर्यो। त्यस्तै अर्को छ प्राकृतिक र वित्त आयोग, प्राकृतिक स्रोत र वित्त आयोग ऐन 2074। यो जम्मा चारवटा ऐनहरूको माध्यमद्वारा स्थानीय तहको राजस्व अधिकार सिर्जना भएको छ। त्यसैले स्थानीय तहलाई राजस्व अधिकार दिने अथवा विभिन्न स्रोत साधनको अधिकार दिने कानुनी व्यवस्था के छ भन्ने सवालमा तपाईहरुले यो जम्मा चारवटा कुरा चाहिँ यहाँनिर लेख्नुहोला। र त्यसो भए के के छ त भन्ने प्रश्नतर्फ अब हामी जाउँ। स्थानीय तहको राजस्व अधिकारको रूपमा हेर्नुभयो भने तपाईले जस्तो एउटा व्यवस्था हो कानुन बमोजिम बाहेक कर लाउन नपाउने। हरेक स्थानीय तहले कर लाउन पाउँछ, तर कस्तो कर लाउन पाउँछ त? कानुन बमोजिम मात्र कर लाउन पाउँछ। त्यस्तै स्थानीय तहले ऋण लिन पाउँछ, ऋण लिन पाउने तर आन्तरिक ऋण मात्रै, बाह्य ऋण लिन पाउँदैन, तर आन्तरिक मात्र। त्यस्तै स्थानीय तहले कूटनीतिक नियोगलाई कर लगाउन नपाउने, कर नलगाउने, कूटनीतिक नियोगहरूलाई कर लाउन नपाउने। त्यस्तै अर्को व्यवस्था व्यापार र पारावहन, व्यापार र पारावहनमा कर लिन नपाउने भनेको जस्तो कुनै एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा कसैले सामान चाहिँ लिएर जान्छ भने त्यस्तो बेलामा पनि कर लिन नपाउने व्यवस्था गरेको छ। र अब यति भइसकेपछि स्थानीय करहरू के के हुन् त भन्ने प्रश्न पनि तपाईहरुले जान्नु पर्यो। स्थानीय करहरू संविधानमा उल्लेख भए बमोजिम, संविधानमा उल्लेख भए बमोजिम हुने। अब यो कुरा तपाईहरुले स्थानीय तहको राजस्व अधिकारको सम्बन्धमा यति कुरा जानिसकेपछि स्थानीय करहरू के के छन् त त्यसो भए अब त्यतातर्फ हामी हेरौँ।
स्थानीय तहले लाउने करहरू, प्रत्येक करहरूको बारेमा यहाँनिर मैले लेखेको छु। एकीकृत सम्पत्ति कर, मालपोत कर, घर जग्गा कर, व्यवसाय कर, बहाल बिटौरी कर, पार्किङ कर, जडीबुटी कर, सेवा शुल्क, यो स्थानीय तहले लाउने करहरू हो। यो सबै करहरूको बारेमा तपाईहरुले डिटेलमा जानकारी लिनुपर्छ। र दोहोरो करारोपण भनेको स्थानीय तह र प्रदेश तहले कतिपय करहरू लाउँछ, प्रदेश र केन्द्रका पनि कतिपय करहरू छन्, ती करहरूको व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न पनि आउन सक्छ। सबभन्दा पहिला हामीले एकीकृत सम्पत्ति कर भनेर हेरौँ। एकीकृत सम्पत्ति कर भनेको के हो त भन्दा सम्पत्तिमाथि लाग्ने कर हो, सम्पत्तिमाथि लगाइने कर हो। सम्पत्ति भनेको के हो त? घर र जग्गा, घर र जग्गा दुईटैलाई हामीले सम्पत्ति मानेको छ। र प्रत्येक स्थानीय आर्थिक ऐनद्वारा एकीकृत सम्पत्ति कर लगाइन्छ। स्थानीय आर्थिक ऐन, प्रत्येक स्थानीय तहले जस्तो केन्द्रले बजेट बनाउँछ त्यस्तै स्थानीय तहले पनि बजेट बनाउँछ। त्यो बजेटमा एउटा आर्थिक ऐन भन्ने बनाउँछ। त्यो आर्थिक ऐन भनेको राजस्वको दरहरू कति लाउने भन्ने कुरा हुन्छ। त्यो स्थानीय तहको आर्थिक ऐनले यसको करको दरहरू यकिन गर्छ र त्यो कर लगाउने काम गर्छ। र यो स्थानीय आर्थिक ऐन भनेको स्थानीय तहको जुन सभा छ, स्थानीय सभा छ, त्यो सभाले चाहिँ पारित गरेपछि मात्रै यो कर लगाउँछ। यसको दरहरू कसले निर्धारण गर्छ त भन्दा स्थानीय सभा, स्थानीय सभाले यसको दरहरू निर्धारण गर्दछ। र यो आफ्नो कार्यक्षेत्रभित्रको, आफ्नो क्षेत्र भनेको कुनै एउटा स्थानीय निकाय छ, गाउँपालिका छ, त्यो गाउँपालिकाभित्र एउटा व्यक्तिको सम्पूर्ण जग्गा, घर र जग्गा कति छ त्यो समग्रमा लाउन सक्छ। आफ्नो क्षेत्रभित्रको सबै सम्पत्तिमा कर लगाउन सक्छ। तपाईहरुले एकीकृत सम्पत्ति करको सन्दर्भमा यति कुरा बुझेपछि सक्नुहुन्छ। र त्यस्तै अब अर्को छ मालपोत कर, जसलाई हामीले भूमि कर पनि भन्छौँ। मालपोत कर भनेको भूमि कर पनि हो। भूमि कर भनेको के हो भन्ने कुरा आयो भने तपाईहरु झुक्किनु पर्दैन। मालपोत कर र भूमि कर एउटै कर हो। यसलाई के पनि भनिन्छ? भूमि कर। भूमि कर भनेको के हो त? जग्गामा लाग्ने कर हो, जग्गामा लाग्ने कर हो। अहिले भर्खर हामीले के हेऱ्यौँ भन्दा अघिल्लो प्रश्नमा एकीकृत सम्पत्ति कर भनेर हेऱ्यौँ। जब एकीकृत सम्पत्ति कर भनेर जग्गा र घर दुइटैमा लगाइसकेपछि फेरि मालपोत लाउन मिल्दैन। त्यसैले एकीकृत सम्पत्ति कर नलागेको अवस्थामा मात्रै मालपोत लाग्ने हो। एकीकृत सम्पत्ति कर नलगाएमा, त्यो लाउनै पर्छ भन्ने छैन, लाउन पाउँछ, लाउनै पर्छ भन्ने अनिवार्य होइन, लाउन सक्छ। नलगाएमा मात्र मालपोत लगाउन सक्छ। र यो मालपोतको दर चाहिँ कस्तो हुन्छ त भन्दा दर स्थानीय सभाले पारित गरे बमोजिम हुन्छ। र हरेक स्थानीय करहरू स्थानीय आर्थिक ऐनबाट पारित हुन्छ। स्थानीय आर्थिक ऐनबाट पारित भए बमोजिम मात्रै लगाइन्छ। र मालपोत लगाउने कुन जग्गामा कति मालपोत लगाउने भन्ने कुराको आधार के हो भन्दा जग्गाको उब्जनी, एउटा जग्गा कति उब्जाउ छ त्यो, अनि जग्गाको अवस्था, अर्को जग्गा कहाँको हो त्यो अवस्था, लोकेसन, अवस्थिति, जग्गाको स्थिति, यिनी आधारमा चाहिँ मालपोत कति लाउने भन्ने कुरा हेर्न सकिन्छ। मालपोत भन्नाले के बुझिन्छ, यो लाउने व्यवस्था के छ भन्ने कुरा आयो भने मालपोत स्थानीय तहले लाउँछ। मालपोतलाई भूमि कर पनि भनिन्छ। यो जग्गामा लाग्ने कर हो। मालपोत एकीकृत सम्पत्ति कर नलागेको अवस्थामा मात्रै लाग्छ। मालपोतको दर स्थानीय सभाले पारित गरे बमोजिम हुन्छ र मालपोत चाहिँ स्थानीय आर्थिक ऐनबाट पारित भएपछि मात्रै लगाउन मिल्छ। र मालपोत जग्गाको उब्जनीको अवस्था, त्यो जग्गा कहाँ छ त्यसको लोकेसन र जग्गाको अन्य अवस्थाहरू विचार गरेर स्थानीय तहले मालपोतको दर यकिन गर्न सक्छ भन्ने कुरा तपाईहरुले 5 नम्बरको प्रश्नमा यसरी लेख्नुहोला। अर्को छ घर जग्गा कर। घर जग्गा कर भन्ने कुरा र एकीकृत सम्पत्ति कर एउटै हो। यहाँनिर दुईटा चाहिँ परेको छ, संविधानमा त्यस्तो कुरा लेखेको छ। घर जग्गा कर भनेको एकीकृत सम्पत्ति कर नै हो, त्यसैले यसलाई हामीले थप चर्चा गरिराख्न परेन।
घर जग्गा कर र एकीकृत सम्पत्ति कर एउटै हो, किनभने एकीकृत सम्पत्ति भन्ने बित्तिकै घर र जग्गा दुइटैमा लाग्ने कर हो। घर जग्गा करको कुरा आयो भने तपाईँले एकीकृत सम्पत्ति करको डिटेलमा लेख्नुहोला। अर्को बहाल कर छ, घर बहाल कर, यो बडो महत्त्वपूर्ण छ। घर बहाल कर भन्ने बित्तिकै कुनै व्यक्तिले घर बनाएको छ र त्यो व्यक्तिले व्यावसायिक प्रयोजनका लागि आफ्नो घर चाहिँ अरूलाई बहालमा दिएको छ भने त्यसलाई हामीले घर बहालमा लगाएको भनेर भन्छौँ। यो बहालमा लगाउँदा बहालमा लगाउने मान्छे, लगाउने व्यक्तिलाई लाग्ने कर हो। बहालमा लगाउने व्यक्तिलाई लाग्ने कर, जसले बहालमा लगायो त्यो ओनरसिप भएको स्वामी, घरको स्वामी अथवा मालिक स्वामीलाई लाग्दछ। यो पनि अरू कुरा चाहिँ सेम नै हुन्छ। अरू कुरा स्थानीय तहले लाउने स्थानीय तहको अधिकार हो। स्थानीय तहको पनि कुन स्थानीय सभा, स्थानीय सभाले पारित गरे बमोजिम हुन्छ। त्यस्तै स्थानीय आर्थिक ऐनले यसको चाहिँ दर निर्धारण गर्दछ, आर्थिक ऐनले यसको दर निर्धारण गर्दछ। र घरबहाल कर चाहिँ व्यक्तिको हकमा चाहिँ व्यक्तिको, यदि व्यक्तिको सम्पत्ति व्यक्तिको घर हो भने त्यो व्यक्तिको घर चाहिँ स्थानीयले कर लाउँछ। यदि संस्थागत छ भने त्यो चाहिँ फेरि सङ्घले लगाउँछ। यो कुरा चाहिँ बुझ्नुपर्छ। संस्थागत आयकर, जसलाई हामी घरबहाल कर भनेको आयकर नै हो, आम्दानीमा लाग्ने कर हो। यो संस्थागत आयकर छ भने यो सङ्घ अथवा नेपाल सरकार, केन्द्र सरकारले लाउँछ। र प्राकृतिक व्यक्ति, तपाईँ हामी जस्तो प्राकृतिक व्यक्तिको हकमा छ भने त्यो स्थानीय तहले लाउँछ। त्यसैले स्थानीय तहले लिने घर बहाल भनेको व्यक्तिको नाममा रहेको घर र जग्गाको बहाल बापतको रकम मात्रै हो। त्यस्तै स्थानीय तहले लाउने अर्को कर, महत्त्वपूर्ण कर भनेको व्यवसाय कर हो। व्यवसाय कर भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा व्यवसाय भन्ने बित्तिकै श्रम प्लस पुँजी, यो दुइटैको मिश्रणबाट वस्तु अथवा सेवाको उत्पादन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त? व्यवसाय भनेर भन्छौँ। श्रम पनि लगाएको छ र त्यसमा पुँजी पनि लगाएको छ, यो दुइटै मिलाएर केही वस्तु तथा सेवाहरूको उत्पादन र बिक्री वितरण गरिन्छ भने त्यसलाई हामीले व्यवसाय भनेर भन्छौँ। यो व्यवसायमा स्थानीय तहले कर लाउन सक्छ, प्रदेशले लाउन सक्दैन र स्थानीय व्यवसाय करकै नाममा केन्द्रले पनि कर लाउन सक्दैन। स्थानीय तहले लाउने यसको आधार के हो त? यो करको आधार भन्दा स्थानीय तहको व्यवसाय करको आधार पुँजी, कारोबार अनि त्यो दर्ता भएको स्थान, कारोबारको प्रकृति, यो आधारमा कर लाग्छ। जस्तो 1 करोडको पुँजी राखेर कसैले कुनै व्यवसाय गरेको छ भने त्यसलाई एउटा कर लाउने, 10 करोडको राखेको छ भने त्यसलाई अर्को तरिकाले कर लाउन सक्छ। त्यस्तै कारोबार कस्तो प्रकृतिको कारोबार हो, जस्तो डाक्टरको व्यवसाय हो भने त्यसलाई कर कम लाउने, मदिराको व्यवसाय छ भने त्यसलाई बढी कर लाउने। यसरी कारोबारको प्रकृतिको आधारमा दर्ता भएको स्थान, त्यो गाउँपालिकाको केन्द्रमा व्यवसाय छ कि एकदम दूर दराजमा छ, दूर दराजमा भएकोलाई कर नलाउने, केन्द्रमा भएकोलाई बढी कर लगाउने। यसरी कारोबारको प्रकृति, यो सबै आधारमा व्यवसाय कर लगाउन सक्छ। र व्यवसाय करको दर चाहिँ विभिन्न हुन सक्छ र यो दर, हरेक दर चाहिँ तपाईँले केबाट आउँछ त? सभाले बनाउँछ, सबैमा त्यही कुरा लागु हुन्छ। त्यस्तै यसको स्थानीय आर्थिक ऐन बमोजिम यो कर लगाइन्छ र यो वार्षिक रूपमा यो कर लगाइन्छ। अर्को छ बहाल बिटौरी कर।
सर, यसलाई अलिक छिटो गर्ने होला।
छिटो भयो, ए भ्याइदिइहाल्नु, त्यसो भए यति भ्याइदिउँ, अरू बाँकी चाहिँ पछि गरौँला भन्ने होइन, अरू थुप्रो छ क्या यसमा छन चाहिँ।
एक
अर्को एउटा कर स्थानीय तहले लाउने कर भनेको बहाल बिटौरी कर हो। बहाल बिटौरी भनेको आफ्नो नाममा, स्थानीय तहको आफ्नो नाममा, स्थानीय तहको आफ्नो नाममा वा नेपाल सरकारको नाममा, नेपाल सरकारको नाममा रहेको भवन वा जग्गा, स्थानीय तह कुनै गाउँपालिकाको आफ्नो नाममा जग्गा पनि हुनसक्छ, भवन पनि हुनसक्छ। त्यस्तै नेपाल सरकारको नाममा रहेको भवन वा जग्गा खाली छ भने त्यसलाई चाहिँ भाडामा लगाइदिन सक्छ। अरू कुरा एवं रीतिले तपाईँले स्थानीय तहले लाउँछ। अनि दरका कुराहरू र आर्थिक ऐनका कुराहरू हेर्न सक्नुहुन्छ। यो सबै कुरा सिमिलर हुन्छ सम्पूर्ण ट्याक्समा। त्यस्तै पार्किङ शुल्क छ अर्को। स्थानीय तहले आफ्नो नाममा रहेको अथवा नेपाल सरकारको नाममा रहेको कुनै पनि सार्वजनिक क्षेत्रमा पार्किङ भनेको कहाँ गर्ने हो त? सार्वजनिक क्षेत्रमा रहेको पार्किङमा कर लाउन सक्छ। त्यसको दर चाहिँ तोकिए बमोजिम हुन्छ, आर्थिक ऐनले तोक्छ र सभाबाट पारित हुनुपर्छ। यी कुराहरू दर, आर्थिक ऐन र सभाबाट पारित हुने कुरा सम्पूर्ण करमा तपाईँहरूले लेख्नुहोला। अर्को जडीबुटी निकासी कर। जडीबुटी कुनै छ भने त्यो बेलामा जडीबुटीमा पनि कर लगाउन सक्छ। जस्तो गाउँपालिका र नगरपालिकाले आफ्नो क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी सङ्कलन गरे बापत विभिन्न करहरू लाउन सक्छ। त्यसलाई हामीले जडीबुटी कर भनेर पनि भन्छौँ। जडीबुटी कर भनेको के हो भन्ने प्रश्न आउन सक्छ। र अर्को महत्त्वपूर्ण भनेको सेवा शुल्क छ। सेवा शुल्क भन्नाले कुनै सेवा दिए बापत लाग्ने शुल्क हो र त्यो सेवा शुल्कको दर, सेवा शुल्क सेवा प्रदान गरे बापत लाग्ने लगाउन सक्ने स्थानीय तहले लगाउन सक्ने शुल्क हो। यसको दर विभिन्न हुन्छ, सभाबाट पारित हुन्छ, सबै कुराहरू त्यो छ। तर के केमा लाउन सक्छ भन्दा एउटा खानेपानी, अर्को चाहिँ सरसफाइ, ढल सम्बन्धी, खानेपानी सम्बन्धी कुराहरू, ढल सम्बन्धी कुराहरू, त्यस्तै शौचालय, सडक, सडक दस्तुर, पार्किङ, सिफारिस, कुनै सिफारिस दस्तुर र सम्पत्ति मूल्याङ्कन, यो कुराहरूमा सेवा शुल्क प्रदान गर्न सकिन्छ। र साथीहरू, आजको यस कक्षामा हामीले स्थानीय तहको राजस्व अधिकारको बारेमा केही संक्षिप्त जानकारी मात्रै दिने प्रयास गरेका छौँ। यसमा थप धेरै कुराहरू छ र अरू थप कुराहरू हामी तपाईँहरूलाई पछिल्लो भिडियोहरूमा सेयर गर्दै जानेछौँ र यो भिडियोलाई तपाईँहरूले सेयर गर्नुहोला र लाेकसेवा ज्ञानलाई तपाईँहरूले लाइक र सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति भन्दै आज म तपाईँहरूबाट बिदा हुन्छु र यसको बाँकी अंश म अर्को भिडियोमा तपाईँहरूलाई ल्याउने प्रयास गर्छु र आजलाई बिदा हुँ। हस् त, धन्यवाद।